माननीय निराशा चौधरी डगौरा, त्यसपछि माननीय हर्कराज राई।
सम्मानीय सभामुख महोदय, आज म यहाँ सदनमा कुर्सी खाली भए पनि म आफ्नो कुरा राख्न चाहन्छु। सम्मानीय माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीज्यूले खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न तयार पार्नुभएको विधेयक 2083 को मस्यौदामाथि यस सम्मान्य सदनमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। नेपाल प्राकृतिक स्रोत साधनको दृष्टिले सम्पन्न देश हो। ढुङ्गा, गिट्टी, बालुवा, चुनढुङ्गा, फलाम, तामा तथा अन्य महत्त्वपूर्ण खनिज स्रोत हाम्रो भूमिमा छन्। तर प्रश्न यो हो, यी स्रोतबाट राज्य र नेपाली जनताले पाउनुपर्ने लाभ किन अपेक्षित रूपमा प्राप्त गर्न सकेका छैनौँ? माननीय सभामुख महोदय, यो विधेयक 2083 सालमा अचानक जन्मिएको विषय होइन। खानी तथा खनिज पदार्थ ऐन 2042 ले अहिले पनि मूल कानुनी आधारका रूपमा रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार संरचना परिवर्तन भएको छ। त्यसैले पुरानो कानुनलाई समय अनुकूल संशोधन र एकीकरण गर्नुपर्ने आवश्यकता लामो समयदेखि थियो। त्यसैले नयाँ विधेयक ल्याउनु आवश्यक छ भन्ने कुरा मेरो समर्थन छ। तर विधेयक ल्याउनु मात्र पर्याप्त छैन। मूल प्रश्न हो, यसले नेपालको खनिज सम्पदामाथि नेपाली जनता र राज्यको हितलाई कति सुनिश्चित गर्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। प्राकृतिक स्रोत सीमित व्यक्ति वा कम्पनीको नाफाको माध्यम मात्र बन्नु हुँदैन। यी स्रोत राष्ट्रका साझा सम्पत्ति हुन्। खानीबाट हुने आम्दानीको न्यायपूर्ण हिस्सा राज्यले प्राप्त गर्नुपर्छ र त्यसको लाभ स्थानीय समुदायसम्म पुग्नुपर्छ। खानी सञ्चालन गर्ने नाममा स्थानीय बस्ती, कृषि भूमि, वन, पानी स्रोत र वातावरण नष्ट हुने तर त्यसबाट हुने मुनाफा सीमित व्यक्तिले मात्र प्राप्त गर्ने अवस्था स्वीकार्य हुन सक्दैन। खानीको अनुमति लिएर वर्षौंसम्म काम नगर्ने र प्राकृतिक स्रोत ओगटेर बस्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। अनुमति लिएपछि निश्चित समयभित्र उत्खनन गर्ने कम्पनीको अनुमति खारेज गर्ने र राज्यको स्रोत निष्क्रिय रूपमा कब्जा गर्न नदिने व्यवस्था प्रभावकारी हुनुपर्छ। धन्यवाद। राम राम सेवा लागि।
माननीय हर्कराज राई, त्यसपछि माननीय गणेश कार्की।
सभामुख महोदय, यो खानी भनेको मलाई चाहिँ प्रकृति जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो प्रकृतिलाई हामीले दोहन गर्ने कि सदुपयोग गर्ने भन्ने कुरा पहिलो प्रश्न हो। एक्सप्लोइट गर्ने या युटिलाइज गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो सुझाव दिन चाहन्छु। यो विदेशी लगानीलाई भन्दा स्वदेशी लगानीलाई प्रोत्साहन दिनुपर्छ खानी उत्खननको सन्दर्भमा भन्ने मेरो सुझाव रहेको छ। अब यो खानी भन्ने बित्तिकै प्रकृति, प्राकृतिक स्रोत, जब त्यो स्रोतलाई परिचालन गरिन्छ त्यसपछि त्यो सम्पत्तिमा रूपान्तरण हुने हो, नत्र भने त्यो खानी खानी नै भएर रहिरहन्छ। जङ्गलमा लडेर बसेको, कुहिएर बसेको काठहरूलाई हामीले बिक्री वितरण गर्न सकेका छैनौँ। त्यसतर्फ सबैभन्दा पहिला चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने यो सबै कुरा हाम्रो इन्कमको लागि यहाँ डिस्कस भइरहेको छ र त्यो गरिसकेर मात्रै हामीले चाहिँ नि यो रेडियो एक्टिभ मिनरल्स होइन, युरेनियमको कुराहरू गर्दाखेरि अलिक सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने एउटा कुहिराखेको काठलाई व्यवस्थापन गर्न नसक्नेले युरेनियमको कुरा गर्न अलिकति कता कता चन्द्रमा जानु त हामीलाई मन लाग्छ होइन, तर एउटा बाइक बनाऊ सुरुमा होइन, त्यो जस्तो लाग्छ मलाई। त्यो सल्लाह म दिन चाहन्छु। तथापि म यो विधेयकप्रति निराशावादी अथवा उदासीन चाहिँ छैन। र त्यहाँ मैले पढ्दाखेरि थुप्रै नियमावलीमा उल्लेख गरिएको छ, नियमावलीमा उल्लेख गरिएको छ भन्ने पनि छ। त्यो नियमावली पनि चाहिँ नि होइन आए हामीले स्पष्ट बुझ्न सक्ने थियौँ। र यो खनिज क्षेत्र घोषणा गर्ने भन्ने कुरा छ, त्यो घोषणा गर्दाखेरि चाहिँ त्यहाँ धेरै पहिलादेखि बसोबास गर्दै आएका आदिवासी समुदायको आर्थिक, सांस्कृतिक होइन बसोबासजन्य विषयहरूलाई चाहिँ नि व्यवस्थापन गरिनुपर्छ, त्यसतर्फ पनि सरकारले ध्यान दियोस्। यति भन्न चाहन्छु। धन्यवाद छ। नमस्ते।
माननीय गणेश कार्की, त्यसपछि भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, विधेयकको यो सैद्धान्तिक छलफलमा आफ्ना केही कुराहरू राख्दैछु। विधेयकमा एकदमै धेरै सङ्घीयता बमोजिम कसरी खनिज र खानीलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरामा अलिक बढी ध्यान दिएको छ। यो एकदम राम्रो पनि हो। हाम्रो संविधानको अनुसूची 5, 6, 8, 9 हेर्ने हो भने खानी र खनिजलाई तिनै तहको साझा सूचीमा पनि राखेको छ र छुट्टा छुट्टै रूपमा यो काम गर्ने भनेर छुट्याइदिएको पनि छ। त्यो आधारमा सङ्घीयतालाई अब लागू गर्नका लागि खानी र खनिजका हकमा यो विधेयक, यो ऐन बनेपछि एकदमै उपयोगी हुन्छ भन्ने लाग्छ। तर फेरि सँगसँगै कस्तो पनि हो भने अधिकारको सूची भन्दै गर्दा यो एउटा रिले दौड, त्यो रिले दौडमा ठ्याक्कै मैले नाम सम्झिन सकिनँ, तर केही सामान दिन्छन् र अगाडिको दौडिनेले त्यसलाई फेरि लिएर दौड पुरा गर्छ। त्यो पुरा गर्ने क्रममा कुनै एउटाले काम गरेन भने के हुन्छ त भन्ने कुरामा सङ्घले राजपत्रमा प्रकाशित गरेर त्यो अधिकार आफूमा खिच्न सक्छ भन्ने चाहिँ छ, तर कुन कुन अवस्थामा भन्ने कुरा चाहिँ अझै पनि खोजी गर्नुपर्छ भन्ने लाग्छ। नत्र फेरि यो चरणबद्ध रूपमा रिले दौडमा मात्रै गयो भने काहीँ गएर अड्किने जस्तो देखिन्छ। र संविधान बमोजिम भन्दै गर्दा संविधानले तीन तहको सरकारमा यसरी अधिकार बाँडफाँड गरेर जिम्मेवारी बाँडफाँड गरेर मात्रै भनेको छैन कि संविधानको धारा 51(6) को क हेर्ने हो भने त्यो राज्यका नीतिहरू मध्येमा अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै भनेको छ। यो भनेको यो खनिज खानी आजको भोलि उत्पादन हुने बन्ने कुरा होइन, लाखौँ करोडौँ वर्ष लाग्छ। हामीले नै अहिले प्रयोग गर्यो भने भोलिका सन्ततिका लागि के हुन्छ त? दिगो विकास भनेर एउटा, दिगो उपयोगिता भनेर एउटा शब्द त लेखिएको छ, तर त्यो दिगो उपयोगिताले ठ्याक्कै हाम्रो संविधानले परिकल्पना गरेको अन्तर्पुस्ता समन्वयलाई कतिको न्याय गर्छ त भन्ने कुरा पनि प्रश्न पार्नु पर्यो। र त्यो कुरा चाहिँ भित्र अब अहिले त दफावार छलफलको विषय होइन, तर हेर्दाखेरि देखिँदैन भन्ने कुरा चाहिँ आफ्नो सोचमा राखिराख्न म सबैलाई अनुरोध गर्दछु। सम्बन्धित मन्त्रीलाई त झन् थप आग्रह भयो। अब पक्कै पनि यो समितिमा जान्छ होला, समितिमा जाँदाखेरि त्यसमा गहन दफावार छलफल हुने नै छ। अनि फौजदारी अभियोग लगाउने भन्ने कुरा छ, त्यो चाहिँ अनर्गल प्रचार हो कि जस्तो लाग्छ, किनभने त्यो सबै ठाउँमा फौजदारी अभियोग लाग्दैन। त्यो लाग्ने भनेको रेडियोधर्मी खनिज पदार्थको हकमा हो। अब त्यो कति संवेदनशील छ भन्ने बुझेपछि त फौजदारी अभियोग त्यसका लागि उपयुक्त छ कि छैन भन्ने कुरा आफै बुझिन्छ। त्यही भएर धेरै कुरा हेर्दाखेरि सैद्धान्तिक रूपमा अलिकति थोरै अपुरो थप्नुपर्ने कुरा भए पनि सही छ भनेर स्वागत गर्न चाहन्छु। धन्यवाद।
माननीय भीम कुमारी बुढा मगर, त्यसपछि माननीय मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, प्रस्तुत खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 माथि आफ्नो धारणा राख्दछु। ऐनलाई समय अनुकूल बनाउने र खनिज क्षेत्रको विकास गर्ने भने तापनि विधेयकका विभिन्न प्रावधानहरूले गम्भीर संवैधानिक, वातावरणीय र सुशासन सम्बन्धी प्रश्नहरू खडा गरेको छ। सङ्घीयताको मर्म विपरीत अधिकारको केन्द्रीकरण भएको आभास मैले गरेको छु। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको बाँडफाँड गरे तापनि विधेयकको दफा 4 र दफा 5 मा अन्वेषण र उत्खननको अधिकार मुख्य अधिकार सङ्घ विभागमै सीमित राखिएको छ। दफा 4(5 र 5(4) बमोजिम नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा सिधै हस्तक्षेप गर्न सक्ने बाटो खुला छाडिएको छ। यसले सङ्घीय शासन प्रणाली र अधिकार निष्पक्षताको सिद्धान्तलाई कमजोर बनाउँछ। दफा 52 अनुसार स्थानीय खनिज उपयोग शुल्क रोयल्टीको 10% मात्र स्थानीय तहमा जाने व्यवस्था गरिएको छ। खानी तथा खनिज उत्खननको प्रत्यक्ष मार स्थानीय जनता र वातावरणले खेप्नुपर्ने तर राजस्वको ठूलो हिस्सा केन्द्रमा रहने व्यवस्था न्यायोचित छैन। स्थानीय तहको हिस्सा बढाउनु आवश्यक छ। सभामुखज्यू, खनिज पदार्थ राष्ट्रिय सम्पत्ति हो, तर विकासको नाममा प्राकृतिक स्रोतको दोहन गर्ने, वातावरणीय जोखिम बढाउने र प्रदेश तथा स्थानीय तहको अधिकार खोस्ने छुट सरकारलाई दिन सकिँदैन। तसर्थ प्रस्तुत विधेयकलाई वर्तमान रूपमै पारित नगरी दफावार छलफलका क्रममा व्यापक संशोधन गरी सङ्घीयता अनुकूल वातावरण मैत्री र स्थानीय समुदायको हित संरक्षण हुने गरी पुनर्लेखन गर्न माग गर्दछु। धन्यवाद।
माननीय मोहनलाल आचार्य, त्यसपछि माननीय नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्री गौरी कुमारी महतोले पेश गर्नुभएको प्रचलित खानी तथा खनिज पदार्थ ऐन 2042लाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको स्वागत गर्दै आफ्ना केही सैद्धान्तिक अवधारणा राख्ने अनुमति चाहन्छु। नेपालको समृद्धिसँग जोडिएको खानी तथा खनिज पदार्थको अन्वेषण, उत्खनन र उपयोगबाट मुलुकको दीर्घकालीन हित, आर्थिक समृद्धि, रोजगारीको सिर्जना गर्दै मुलुक रूपान्तरण गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेका छन्। नेपाल खानी खनिज पदार्थसहित प्राकृतिक स्रोतले अत्यन्त धनी मुलुक हो, तर हाम्रो क्षमताको अभावका कारण मुलुकमा रहेको पेट्रोलियम पदार्थ, युरेनियम, बहुमूल्य धातु, चुनढुङ्गा लगायतको अन्वेषण, उत्खनन र उपभोग गर्न सकिएको छैन। अत यस विधेयकले खानी तथा खनिज पदार्थको खोज, अन्वेषण, अध्ययन, अनुसन्धान, व्यवस्थापन, संरक्षण र उपभोगको विषयमा पारदर्शिता र दीर्घकालीन सोचसहितका विषयहरूमा स्पष्ट मार्गदर्शन गर्नुपर्छ। खानी तथा खनिजको अन्वेषण र उत्खनन गर्ने सन्दर्भमा वातावरणीय संरक्षणको सम्बन्धमा गोदावरी मार्बल्स लगायतका दर्जनौँ मुद्दाहरूमा सर्वोच्च अदालतले मापदण्डहरू तय गरेको छ भने भूप्रकोप न्यूनीकरण र भूकम्पको जोखिम न्यूनीकरण लगायतका विषयमा वैज्ञानिक अध्ययन, वैदेशिक लगानी प्रवर्धन, निजी क्षेत्रलाई प्रोत्साहन गर्दै अवैध उत्खनन तथा कारोबार नियन्त्रण गर्न आवश्यक छ। सम्मान्य सभामुख महोदय, हामी सङ्घीय प्रणालीमा छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहको क्षेत्राधिकार अन्तर्गत संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहको एकल सूची अनुसूची 5, अनुसूची 6 र अनुसूची 8 मा, सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7 र अनुसूची 7 र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची अनुसूची 8, अनुसूची 9 मा सबै अनुसूचीहरूमा, पाँचवटै अनुसूचीहरूमा खानी तथा खनिज पदार्थको बारेमा व्यवस्था गरिएको छ र ती व्यवस्थाहरू कतै दोहोरो परेका छन् र कतै बाजिएका समेत छन्। त्यसले गर्दाखेरि कार्यविस्तृतीकरण प्रतिवेदनमा लामो काम भएको छ, थुप्रै कामहरू भएका छन्। सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा त्यो कार्यविस्तृतीकरण प्रतिवेदन छ। एकपटक त्यसलाई समेत हेरेर यसलाई थप चाहिँ छुट्याउने गरी सङ्घ प्रदेश स्थानीय तहको अधिकारको क्षेत्रमा क्लियर हुने गरी जान सकियो भने उपयुक्त हुन्थ्यो भन्ने लागेको छ। विधेयक अत्यन्तै जटिल र प्राविधिक विषयसँग सम्बन्धित भएकोले प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा चनाखो र चलाखीपूर्ण व्यवस्थाहरू राख्नु आवश्यक छ। अत्याधिक प्रत्यायोजित व्यवस्थाहरू राख्दाखेरि त्यसले भोलि त्यसको मेनिपुलेसन हुने डर चाहिँ अत्यन्तै बढी हुन्छ, त्यतातिर ध्यान दिन आवश्यक छ। व्यक्तिको निजी सम्पत्तिमा फेला परेको खानी तथा खनिजको अधिग्रहण र क्षतिपूर्ति सम्बन्धी स्पष्ट आधार र मापदण्ड तय गर्न नसकेमा विवाद सिर्जना हुन सक्ने सम्भावना छ, किनकि हामी सम्पत्तिको अधिकार मौलिक हकमा राखेका छौँ र त्यसलाई कसरी अधिग्रहण गर्ने भन्ने विषय पनि ध्यान दिन आवश्यक छ। अन्त्यमा खानी तथा खनिज पदार्थको स्तर निर्धारण गरी युरेनियम, पेट्रोलियम पदार्थ, ग्यास, बहुमूल्य धातुको उत्खनन सम्बन्धी विशेष व्यवस्थासहित कसुर कायम गर्ने विषय लगायतका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने गरी यो कानुन नेपालको गर्न सकिएमा समृद्धिको लागि।
माननीय नरेन्द्र कुमार केरुङ, त्यसपछि माननीय स्वयं शर्मा।
सम्माननीय सभामुख महोदय, मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीज्यूले प्रस्तुत गर्नुभएको खानी तथा खनिज पदार्थ विधेयक हाम्रा लागि धेरै नै महत्त्वपूर्ण छ भन्ने लाग्दछ। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ। यो विधेयक नेपालको हाम्रो भावी औद्योगिक अर्थतन्त्रलाई मजबुत बनाउने, प्राकृतिक स्रोतको स्वामित्व लिने, राष्ट्रिय सुरक्षा, सङ्घीयता र अन्तर्पुस्तागत समृद्धिसँग चाहिँ अत्यन्तै नजिकबाट जोडिएको छ। हाम्रो देश यसै पनि खनिजको सम्पदाले सम्पन्न नै छ, तर यी सम्पदाको उपयोग चाहिँ हाम्रो राष्ट्रिय हित, स्थानीय जनताको अधिकार, वातावरणीय संरक्षण र सुशासनलाई केन्द्रमा राखेर गरेको हुनु पर्यो। यही आधारमा यो विधेयकलाई अझ परिमार्जन गर्न आवश्यक छ र यसलाई समितिमा दफावार रूपमा अत्यन्तै मिहिन रूपमा छलफल गर्नका निम्ति म सभामुखज्यू मार्फतबाट हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा खानी तथा भूगर्भ विद्या विभागले चाहिँ 64 प्रकारको खनिज छन्, 1000 भन्दा धेरै ठाउँमा चाहिँ खनिजहरू छन् भनेर पहिचान गरेको भए तापनि यसले हाम्रो कुल गार्हस्थ उत्पादनमा 1% पनि योगदान पुग्न सकेको छैन। यो चाहिँ अलिक गम्भीर विषयवस्तु हो र सैद्धान्तिक रूपमा यो विधेयकलाई हेर्दाखेरि मैले अब हुन त सरकारलाई राजस्वको आवश्यकता पर्दछ, राजस्व कसरी सङ्कलन गर्ने, त्यसका चाहिँ नि के भन्छ शुल्कहरू कसरी लिने, रोयल्टीहरूको दस्तुर कति लिने, बहाल कर, भूबहाल करहरू कसरी लिने भन्ने कुराहरूमा अलिक केन्द्रित भएको जस्तो मैले चाहिँ देखेँ। त्यसैले राजस्व प्राप्त गर्ने, आम्दानी प्राप्त गर्ने दुलादुलीहरू कता कता छन् भनेर अलिक बढी चियाएको जस्तो देखिन्छ। त्यसो भए हुनाले यो त्यतातिर भन्दा पनि बढ्ता गरेर खानी सञ्चालन हुने क्षेत्रका समुदायहरूलाई उचित क्षतिपूर्ति दिने, रोजगारी दिने, पुनर्स्थापना गर्ने, राजस्वको निश्चित रूपमा चाहिँ स्थानीय विकासमा खर्च गर्ने कुरा चाहिँ यसैमै स्पष्ट बनाएर लानु पर्दछ। यसको साथसाथमा खानी सञ्चालन गर्नको निम्ति हामीलाई भोलि पर्सि अवरोध हुन सक्ने विषयवस्तु हाम्रो चाहिँ देशको कुल वन क्षेत्रको लगभग 23% भन्दा धेरै आरक्षण क्षेत्र, निकुञ्ज क्षेत्रहरू छन्, वन ऐन छ, एआई के अरे वातावरणीयसँग सम्बन्धित यस्ता किसिमका प्राविधिक रूपबाट भोलि खानी सञ्चालनमा समस्या पर्ने विषयवस्तुमा यी ऐनहरूलाई पनि पहिले चाहिँ संशोधन गरेर जान राम्रो हुन्छ भन्ने कुरा मन्त्रीज्यू सभामुखज्यू मार्फतबाट मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय स्वयं शर्मा, त्यसपछि माननीय राजन गौतम।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाका खुङखानी, पाण्डवखानी, बुङखानी, सिसाखानी, नर्जाखानी जस्ता स्थानबाटै स्पष्ट थाहा हुन्छ कि यो क्षेत्र खानी तथा खनिज पदार्थको सम्भावनाले धनी क्षेत्र हो। मेरो निर्वाचन क्षेत्रको यही यथार्थको कारणले गर्दा आज यो विषय चाहिँ मेरो अलिक बढी चासोको विषय बनेको छ। नेपालको अर्थतन्त्रलाई बलियो बनाउन खानी क्षेत्रको वैज्ञानिक विकास अपरिहार्य छ भन्ने हामी सबैलाई लागेको छ। खानी सञ्चालन कुनै मनोमानी प्रक्रिया पनि होइन। अन्वेषण अनुमति लिन्छ, उत्खनन अनुमति लिन्छ, भूगर्भीय सर्वेक्षण हुन्छ, ल्याब परीक्षण हुन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन पनि हुन्छ र बस्तीको जोखिम पनि त्यस्तै गरी अध्ययन गरिन्छ। यो सबै प्रक्रिया पुरा गरेर मात्र काम अगाडि बढाइन्छ। सबै प्रक्रिया पुरा बढाएर काम गरिसके पश्चात कम्पनीहरूले राज्यबाट विधिवत ढङ्गले लाइसेन्स पनि प्राप्त गर्छन्। तर समस्या कहाँनिर छ भने एउटा पुरानो अवधारणा छ, पुरानो धारणा अझै पनि समाजमा कायम छ। अन्वेषण सुरु हुनासाथ खानी बन्यो भने बस्ती सकिन्छ, घर जोखिममा पर्छ र अस्तित्व समाप्त हुन्छ भनेर भ्रम र अफवाह फैलाउने प्रवृत्तिले लगानीकर्ता, परामर्शदाता र अन्वेषणकर्ताहरूलाई हतोत्साहित गरिरहेको गुनासो गरिरहनु भएको छ। वास्तवमा यदि कुनै बस्ती वा भौतिक संरचनामा क्षति हुने अवस्था देखिएमा प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी गर्न सकिने, छानबिन गर्न सकिने, क्षतिपूर्ति तथा नियमनको कानुनी व्यवस्था पनि छ। यस्तो व्यवस्था हुँदा हुँदै पनि सुरुवाती चरणमै काल्पनिक भए अवरोध या विभिन्न किसिमका समस्याहरू सिर्जना गरेर गुनासो सिर्जना भएका गुनासाहरू परामर्शदाता र अन्वेषणकर्ताहरूबाट आइरहेको छ। राज्यले यो वास्तविकतालाई पक्कै पनि गम्भीरतापूर्वक लिनेछ भन्ने विश्वास छ। र अर्को महत्त्वपूर्ण कुरा, यो सँगसँगै ती समस्याहरू आयो भने राज्यले सधैँ भन्छ तिमीहरू आफै जाऊ अनि आफै बुझाऊ। तर मलाई विश्वास छ अब यस पश्चात चाहिँ त्यो भन्ने होइन, तिमीहरू कानुनी प्रक्रिया अनुसार अगाडि बढ, जनतालाई तथ्यगत रूपमा हामी आफै सम्झाउँछौँ र आवश्यक परेको बेलामा सुरक्षाको पनि सुनिश्चित गर्छौँ भन्ने जिम्मेवारी लिनेछ भन्ने विश्वास छ। र विशेष गरी अर्को समस्या पनि छ, यो ऐलानी जग्गामा पछि बसेका बस्तीका कारणले गर्दा पनि यो खनी उत्खनन र अन्वेषणको निमित्त अलिकति विवाद उत्पन्न हुँदो रहेछ। यसलाई पनि कानुनी रूपमा स्पष्ट सम्बोधन गरिदिनुहुन्छ भन्ने विश्वास छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीज्यूले प्रस्तुत गर्नुभएको यो खानी तथा खनिज पदार्थ सम्बन्धीको विधेयक सकारात्मक छ, तर स्थानीय भ्रम, निहित स्वार्थबाट सृजित अवरोध, परामर्शदाता तथा अन्वेषणकर्ताले भोगिरहेका व्यवहारिक समस्या र उजुरी संयन्त्रको प्रभावकारी कार्यान्वयनलाई अझ स्पष्ट र व्यवहारिक रूपमा समेट्न भने आवश्यक छ। यसमा पक्कै पनि ध्यान दिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
माननीय राजन गौतम, त्यसपछि माननीय धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले प्रस्तुत गर्नुभएको खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि आफ्नो समर्थनसहित केही धारणा राख्न चाहन्छु। नेपाल प्राकृतिक स्रोतले अति नै सम्पन्न राष्ट्र हो। ढुङ्गा, गिट्टी, बालुवा, चुनढुङ्गा, फलाम, तामा, युरेनियम जस्ता खनिज पदार्थको ठूलो सम्भावना हामीसँग छ। तर सम्भावना भएर पनि यसको वैज्ञानिक पहिचान, पारदर्शी व्यवस्थापन र उत्पादनमुखी उपयोग हुन नसक्दा हाम्रो अवस्था सुनको कचौरा बोकेर भिख माग्ने भिखारीको जस्तो भएको छ। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा रहेको बौद्धिकाली हुप्सेकोटमा रहेको धौवादी फलाम खानी, जहाँ 10 करोड मेट्रिक टन फलामको धाउ पाइन्छ, त्यो क्षेत्रको सही सदुपयोग भएको छैन। सम्माननीय सभामुख महोदय, हाम्रो खानी क्षेत्रमा देखिएको एउटा गम्भीर समस्या भनेको झोलामा लाइसेन्स राख्ने प्रवृत्ति हो। लाइसेन्स लिने तर वर्षौँसम्म उत्खनन नगर्ने, उत्पादन नगर्ने र राज्यको स्रोतलाई त्यसै ओगटेर राख्ने प्रवृत्तिले मुलुकको आर्थिक सम्भावनालाई रोकिरहेको छ। त्यसैले लामो समयदेखि निष्क्रिय रहेका लाइसेन्सहरूको निष्पक्ष छानबिन गरी कानुन र तोकिएको मापदण्ड पुरा नगरेका लाइसेन्स खारेजी गरी वास्तविक रूपमा उत्खनन, प्रशोधन र उत्पादन गर्न चाहने योग्य कम्पनीलाई पारदर्शी र प्रतिस्पर्धात्मक प्रक्रियाबाट अवसर दिनुपर्छ। विशेष गरी लाइमस्टोन जस्ता खनिजबाट तत्काल आर्थिक लाभ लिन सकिन्छ।
त्यति सम्भावना हुँदाहुँदै पनि हाम्रा कतिपय क्षेत्रहरू उपयोगविहीन छन्। आवश्यक वैज्ञानिक, वातावरणीय र कानुनी प्रक्रिया पुरा गरेर सम्भावनायुक्त र रोक्का रहेका क्षेत्रलाई पुनः सञ्चालनका लागि खुल्ला गर्न सरकार गम्भीर हुनुपर्छ। यसबाट राज्यले राजस्व पाउँछ, रोजगारी सिर्जना हुन्छ, उद्योग विस्तार हुन्छ, आयात र आयात प्रतिस्थापन समेत योगदान पुग्छ। सम्माननीय सभामुख महोदय, यस खनिज विधेयकको परिच्छेद 5 को धारा 30 र 31 मा रेडियोधर्मी पदार्थ सम्बन्धी गरिएको संशोधन सकारात्मक छ, तर कानुन बनाएर मात्र पुग्दैन, यसको कार्यान्वयन व्यवहारमै देखिनुपर्छ। हामीले विभिन्न सञ्चार माध्यममा वर्षौंदेखि नेपालमा अरबौं खरबौं रुपियाँको बराबरको युरेनियम रहेको हल्ला हामीले सुन्दै आएका छौँ, तर मेरो प्रश्न छ, वास्तवमा नेपालमा कति युरेनियम छ? यसको वैज्ञानिक पुष्टि भएको छ कि छैन? यसको उत्खनन र उपयोग आर्थिक तथा प्राविधिक रूपमा सम्भव छ कि छैन? यदि सम्भावना छ भने सरकारले अनुमान र चर्चामा सीमित नराखी वैज्ञानिक सर्वेक्षण, प्रभारीकरण र सम्भाव्यता अध्ययनमा तत्काल अगाडि बढाउनुपर्छ। रेडियोधर्मी पदार्थ संवेदनशील विषय भएकोले जनस्वास्थ्य, वातावरणीय पक्ष, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय मापदण्डलाई पूर्ण रूपमा ध्यानमा राखेर यसको अध्ययन, उत्खनन र उपयोग गर्नुपर्छ। हामीले अहिले बनाएको कानुनले आगामी पुस्तालाई एउटा सुनौलो भविष्य दिनुपर्छ भन्ने अपेक्षाका साथ यस विधेयकको पुनः समर्थन गर्दै अगाडि बढ्न हुन अनुरोध गर्छु। धन्यवाद।
माननीय धर्मराज केसी, त्यसपछि माननीय निष्कल राई।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम राष्ट्रको आर्थिक समृद्धिसँग जोड्ने महत्त्वपूर्ण खानी तथा खनिज पदार्थ विधेयक 2083 को समर्थन गर्दछु। तथापि केही विषयहरू रिभाइज गर्नुपर्ने देखिन्छ। नेपालमा तामा, फलाम, सुन, सिसा, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, बहुमूल्य पत्थर, रणनीतिक महत्त्वका हेभी मेटल्स र रेयर अर्थ मेटल्स लगायत अनेकौं खनिज पदार्थ रहेको भए पनि यसको वैज्ञानिक अन्वेषण, उत्खनन, प्रशोधन र उपयोगबाट हामीले अपेक्षित लाभ लिन सकेका छैनौँ। त्यसैले यो विधेयक केवल खानी खोल्ने र खनिज निकाल्ने कानुन मात्र नभई यसले खनिज सम्पदालाई रोजगारी, उद्योग, प्रविधि, स्थानीय अर्थतन्त्र र राष्ट्रिय समृद्धिको आधार बनाउने स्पष्ट दृष्टिकोण दिनुपर्छ। सम्मानीय सभामुख महोदय, हामीले खनिज कच्चा पदार्थ निर्यात गर्न भन्दा पनि नेपालमै प्रशोधन र भ्यालु एड गर्ने नीति विधेयकमा अझ स्पष्ट रूपमा आवश्यक छ। खानीसँगै प्रोसेसिङ, रिफाइनिङ, म्यानुफ्याक्चरिङ उद्योग विकास गर्न सके स्थानीय रोजगारी सिर्जना हुन्छ, आयात प्रतिस्थापन हुन्छ र सरकारले कर तथा रोयल्टीबाट उल्लेख्य राजस्व प्राप्त गर्न सक्छ। खानी रहेको सरकारले मात्र होइन, त्यसबाट प्रत्यक्ष प्रभावित समुदायले पनि रोजगारी, सिप विकास, स्वास्थ्य, शिक्षा, खानेपानी र स्थानीय पूर्वाधारको माध्यमबाट लाभ पाउने व्यवस्था सुनिश्चित गर्नुपर्छ। खानी व्यवस्था सञ्चालनका कारण स्थानीय जनताले जमिन, वातावरण र जीविकोपार्जनमा असर परेमा उचित क्षतिपूर्ति र पुनर्स्थापनाको अधिकार सुनिश्चित गरिनुपर्दछ। वातावरणीय संरक्षण र खानीको विकासलाई दिगो विकासमा टेवा पुग्ने गरी अगाडि बढाउनुपर्छ। खानी सञ्चालन पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन, सञ्चालन अवधिमा नियमित वातावरण अनुगमन र खानी बन्द भएपछि अनिवार्य माइन क्लोजर र इकोलोजिकल रेस्टोरेसनको व्यवस्था गर्नुपर्छ। यस विधेयकले प्रविधि हस्तान्तरणलाई पनि प्रोत्साहन गर्नुपर्छ। विदेशी लगानी वा आधुनिक प्रविधि भित्र्याउने कम्पनीहरूले केवल खनिज निकाल्ने अनुमति दिने मात्र होइन, नेपाली प्राविधिक तथा इन्जिनियरलाई तालिम दिने, अनुसन्धान तथा विकासमा लगानी गर्ने, आवश्यक प्रविधि तथा ज्ञान नेपालीलाई हस्तान्तरण गर्ने स्पष्ट प्रावधान राखिनुपर्छ। नेपालले आफ्नै अनुसन्धान क्षमता, जियोलोजिकल डेटाबेस, ल्याबोरेटरी तथा मिनरल टेक्नोलोजी डेभलपमेन्टमा निर्माण गर्नुपर्दछ। सम्माननीय सभामुख महोदय, खनिज पदार्थ प्रकृतिले दिएको नवीकरण गर्न नसकिने राष्ट्रिय सम्पत्ति हो। आज हामीले गलत ढङ्गले दोहन गर्यौँ भने भविष्यका पुस्ताले यसको मूल्य चुकाउनु पर्छ। त्यसैले हाम्रो नीति दिगो रूपमा उत्खनन गरौँ, यहीँ भ्यालु एड गरौँ, प्रविधि भित्र्याउँ, रोजगारी सिर्जना गरौँ भन्ने हुनुपर्छ। यो विधेयक पूर्णताका लागि समितिमा दफावार छलफल हुनु आवश्यक छ र सबैभन्दा महत्त्वपूर्ण सम्बद्ध निकाय खानी तथा भूगर्भ विभागको व्यापक रूपमा पुनर्संरचना गर्नुपर्छ, जसले।
माननीय निष्कल राई, त्यसपछि माननीय गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, पहिले चाहिँ विधेयकले प्राकृतिक सम्पत्तिमाथि सम्पत्तिलाई कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा छ। प्रश्न यहाँ छ, प्रकृति सम्पत्ति तथा खनिजलाई केवल आर्थिक स्रोतको रूपमा लिने कि भावी पुस्ता समेतको साझा सम्पत्तिको रूपमा हेर्ने भन्ने कुरा। अर्को चाहिँ नेसनल रिसोर्सेस गभर्नेन्स, यो पुस्ता समेतको साझा सम्पत्तिको रूपमा हेर्ने हो कि भन्ने कुरा पनि हो। हाम्रो संविधानको धारा 30 51(6) को मर्म भनेको राज्य प्राकृतिक स्रोतको निरपेक्ष मालिक होइन र राज्य नागरिक र यो भावी पुस्ताको तर्फबाट यस्ता प्राकृतिक स्रोतहरूको ट्रस्टी, एउटा संरक्षक हो भन्ने हो। विश्वव्यापी रूपमा पनि यही अवधारणा विकसित हुँदै आएको छ पब्लिक ट्रस्ट डक्ट्रिनको। त्यसैले सरकारलाई प्राकृतिक स्रोतको उपयोग गर्न अधिकार जति छ त्यति नै ठुलो उत्तरदायित्व यसको नियमित संरक्षण र व्यवस्थापनको पनि छ। विधेयकले स्पष्ट रूपमा खनिज पदार्थको स्वामित्वको सम्बन्धमा सरकारले निरपेक्ष अधिकार स्थापित गरेको छ, तर सरकारले कुन सार्वजनिक सिद्धान्त वा संवैधानिक निरपेक्ष अधिकार स्थापित गरेको छैन। अर्को चाहिँ यो रिजनेबल स्टवर्डसिपको कुरा पनि छ। यो विधेयकले पनि यो खालको दृष्टिकोणबाट अगाडि बढ्न आवश्यक छ जस्तो लाग्छ। रेयर अर्थ मटेरियल एकपटक उत्खनन भएपछि सधैँका लागि समाप्त हुन्छन्। यसकारण पनि खानी सम्बन्धी नीति सामान्य औद्योगिक नीति होइन, यो इन्टरजेनेरेसनल वेल्थ म्यानेजमेन्ट सम्बन्धी नीति हो। त्यसले गर्दाखेरि यता पनि ध्यान दिनुपर्ने छ कि UN, World Bank, Natural Resources Governance इन्स्टिट्युटले प्राकृतिक स्रोतको गभर्नेन्सका आधारमा सिद्धान्तहरू प्रतिपादन गरेको छ, त्यसलाई पनि हेर्ने हो कि। अर्को चाहिँ खनिजले समृद्धि मात्र होइन, यसले सङ्कट पनि निम्त्याएको छ। अघि पनि कुरा आयो रिसोर्स कर्सको कुरा अथवा तपाईँको प्याराडक्स अफ प्लेन्टीको कुराहरू आयो, यता पनि ध्यान दिनुपर्ने होला। तर सँगैमा फेरि यो यति मात्र होइन, फेरि अन्य तपाईँको कतिपय मुलुकहरूले यसलाई फेरि वेल म्यानेज पनि गरेको छन् र pension fund, global pension fund जस्ता खालका तपाईँको एउटा त्यो खालको पनि बनाएको छ। त्यसले गर्दाखेरि यीतिर पनि जस्तै अघि पनि आयो, नर्वेको तपाईँको कुरा आयो, कतारको कुरा आयो, बोत्सवानाको कुरा आयो, यतातिर पनि ध्यान दिउँ। र अर्को चाहिँ तपाईँको प्रभावित समुदाय र आदिवासी जनजातिको अपनत्वलाई सुनिश्चित गर्नुपर्ने नै छ। उनीहरूको मिनिङफुल पार्टिसिपेसन र इम्प्याक्ट एन्ड बेनिफिट्सको अग्रिमेन्ट जस्तै अस्ट्रेलियाले गरेको छ, यतातिर पनि ध्यान दिन जरुरी छ र यो सदनमा पठाएर।
माननीय गोपाल शर्मा, त्यसपछि माननीय रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, झन्डै 41 वर्षपछि हामी यो कानुनलाई प्रतिस्थापन गर्ने विधेयक यहाँ आएको छ। यसको लागि म सरकार र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। पञ्चायतकालमा बनेको कानुन आज पनि हामीले बोकेर हिँडिराखेका थियौँ। मलाई लाग्छ यसलाई गणतन्त्र, सङ्घीय गणतन्त्रको सापेक्षतामा यो अघि बढोस् भन्ने शुभेच्छा पनि राख्न चाहन्छु। सभामुख महोदय, हाम्रा कानुनहरू बनाउँदाखेरि हामी एकदमै राम्रो सदिच्छा राख्छौँ, तर हाम्रा कानुनहरू एक आपसमा यस्तो उल्झन एक आपसमा यसरी बाजिराखेका छन् कि एउटा कानुन पास गर्यो भने अर्को कानुनले त्यसलाई रोकिराखेका हुन्छ। त्यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। यो विधेयक प्रस्तुत हुँदै गर्दा संविधानले हामीलाई केही कुराहरू दिएको छ। संविधानले सङ्घीयताका तिनै खास गरी केन्द्र, प्रदेश र स्थानीय तहका आफ्ना आफ्ना अधिकार क्षेत्रको आधारमा यसलाई केही व्याख्या पनि गरेको छ। केन्द्रले खानीको उत्खननको अधिकार दिएको छ, प्रदेशले अन्वेषण र व्यवस्थापनको अधिकार संविधानले दिएको छ, स्थानीयलाई संरक्षणको अधिकार दिएको छ। अब यसो हुन बित्तिकै फेरि हामी खानी तथा खनिज पदार्थको व्यवस्थापनको सन्दर्भमा हामी फेरि काहीँ न काहीँ बाजिन पुग्ने अवस्था हुन्छ। त्यसकारण यसलाई सुस्पष्ट व्याख्या गर्ने, सरकारको कुन तहले यसलाई गर्ने भन्ने कुरा सुस्पष्ट व्याख्या गर्दा राम्रो हुन्थ्यो। तर काहीँ न काहीँ भोलि संवैधानिक अडचन आइपुग्ने स्थिति हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ ध्यान दिनुपर्छ। राज्यको नीति 51(6)(1) ले स्थानीय समुदायलाई अग्राधिकार दिँदै न्यायोचित वितरण गर्ने नीतिमा उल्लेख गरेको छ। त्यसले काहीँ न काहीँ भोलि प्रश्न खडा गर्छ। त्यो नीतिलाई पनि हामीले यहाँ ध्यान दिनुपर्छ। व्यक्तिको सम्पत्तिको हक पनि यसले काहीँ न काहीँ हामीले समेट्नुपर्ने स्थिति छ। आईएलओ महासन्धि नम्बर 169, संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, सर्वोच्चको फैसला, वन ऐन, आदिवासी जनजाति प्रतिष्ठान ऐन, स्थानीय सरकार सञ्चालन ऐनसँग पनि यो काहीँ न काहीँ अलिकति पछि बाजिन सक्छ। त्यससँग नबाजिने गरी हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ। राष्ट्रिय सन्दर्भमा, राष्ट्रिय सुरक्षाको सन्दर्भमा मुस्ताङको युरेनियम जस्ता स्थितिहरूमा अहिले अन्तर्राष्ट्रिय चासो आइराखेको कुरातर्फ पनि हामी ध्यान दिएर, राष्ट्रिय सुरक्षालाई पनि ध्यान दिएर हामी यस्ता सन्दर्भहरूमा अगाडि बढौँ। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि छलफल गर्दै गर्दा म हाम्रा ती अग्रजहरूप्रति हार्दिक नमन गर्दछु जसले हामीलाई शताब्दी लामो यात्रा तय गरेर यहाँसम्म पुर्याउनु भएको छ। अहिलेको खानी तथा भूगर्भ विभागको प्रारम्भिक संरचना स्थापना भएको करिब 100 वर्ष पुगेछ। यसलाई सकारात्मक संयोग मानौँ र माननीय मन्त्रीज्यूलाई धन्यवाद। नेपाल प्राकृतिक स्रोतका हिसाबले धनी छ। आज भनौँ मैले प्रतिनिधित्व गर्ने कर्णाली त खानी र खनिजको भण्डार हो भन्दा फरक नपर्ला। तर हाम्रो समस्या स्रोतको अभाव होइन, स्रोतको वैज्ञानिक अन्वेषण, पारदर्शी व्यवस्थापन, उत्पादनसँगको सम्बन्ध र त्यसबाट जनताले पाउने लाभको न्यायोचित बाँडफाँट हो। सभामुख महोदय, हाम्रो संविधानले यसका विषयमा सङ्घ, प्रदेश र स्थानीय तहलाई एकल र साझा सूचीको रूपमा अधिकार बाँडफाँड गरेको छ। यसै अनुकूलको कानुन निर्माणको प्रयोजनार्थ यस विधेयक प्रस्तुत गर्दै गर्दा हामीले ध्यान दिनुपर्छ कि अधिकार बाँडफाँड मात्रै सङ्घीयता होइन, अधिकारसँगै स्रोत, जिम्मेवारी र लाभको न्यायोचित बाँडफाँड पनि सङ्घीयताको आधार हो। हामीले खानीलाई कच्चा पदार्थ निकाल्ने क्षेत्र मात्र बनाउनु हुँदैन। वातावरण संरक्षणमा कुनै सम्झौता गरिनु हुँदैन। रणनैतिक र रेडियोधर्मी खनिजको विषयमा राष्ट्रिय हित र राष्ट्रिय सुरक्षालाई सर्वोच्च प्राथमिकतामा राख्नुपर्दछ। युरेनियम र थोरियम जस्ता खनिजमा राज्यको विशेष नियन्त्रण कायम हुनुपर्दछ। सभामुख महोदय, यस विषयलाई सकारात्मक दृष्टिकोणबाट हेर्दै गर्दा केही व्यावहारिक प्रश्नमा मेरा भनाइ पेश गर्दछु। खानी कहाँ छ भन्ने वैज्ञानिक तथ्याङ्क त हामीसँग प्राप्त छैन। अन्वेषण र अनुमति प्रक्रियामा लामो समय लाग्छ। एउटा निकायबाट अर्को निकायमा फाइल घुम्ने र सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको स्पष्टता नहुँदा लगानीकर्ता अल्मलिने अवस्था छ। अर्कोतर्फ खानी भएको ठाउँमा नागरिकले भने धुलो, सडक बिग्रिने, पानीका स्रोतमा असर गर्ने र वातावरणीय जोखिम बेहोर्न पर्ने तर निर्णय र लाभको केन्द्र अन्तै हुने अवस्था हामीले देखिरहेका छौँ। सल्यान कपुरकोटका जनताले लामो समयदेखि बेहोर्दै आएको एउटा शास्ति यसको ज्वलन्त उदाहरणको रूपमा म पेश गर्न चाहन्छु। सल्यान चुनढुङ्गा, फलाम लगायतका थुप्रै खानी र खनिजको सम्भावना भएको जिल्ला हो, तर होल्ड गरिएका लाइसेन्स, पहुँच मार्ग लगायत पूर्वाधार निर्माणमा रहेका कमी, जनचेतनाको कमी, पारदर्शी कानुन र विश्वासयोग्य वातावरण यसका केही समस्याका रूपमा देखिएका छन्।
अव्यवस्थित उत्खनन, वातावरणीय क्षति र नतिजन्य पदार्थको दोहनका विषय बारम्बार उठिरहेका छन्। यसले एउटा कुरा स्पष्ट गर्छ कि अधिकार बाँडफाँड मात्र पर्याप्त छैन, जिम्मेवारी र जवाफदेहिता पनि स्पष्ट हुनुपर्दछ। त्यसैले यो विधेयकले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सीमा स्पष्ट गर्नुपर्छ। प्रदेशलाई संविधानले दिएको अन्वेषण तथा व्यवस्थापनको अधिकार व्यवहारमै प्रयोग गर्न सक्ने बनाउनुपर्छ। स्थानीय तहलाई संरक्षणको नाममा मात्र सीमित नगरी स्थानीय।
मान्य सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। मान्य सदस्यज्यूहरूले खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उपरको सैद्धान्तिक छलफलमा भाग लिइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै छलफलको क्रममा उठेका प्रश्न र जिज्ञासाहरूको सम्बोधन गर्न उपस्थित भएकी छु। सम्मान्य सभामुख महोदय, खानी सम्बन्धी यस विधेयकको मूल उद्देश्य सङ्घीय संरचना अनुकूल अधिकार स्पष्ट गर्ने, खनिजको वैज्ञानिक तथा दिगो उपयोग, लगानी प्रवर्धन, वातावरण संरक्षण र अवैध उत्खनन नियन्त्रण गर्नु रहेको छ। नेपालको संविधानले खानी तथा खनिज पदार्थ सम्बन्धी विषयमा सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड गरेको छ। हाल प्रचलनमा रहेको खानी तथा खनिज पदार्थ ऐन 2042लाई वर्तमान संवैधानिक व्यवस्था अनुरूप परिमार्जन गर्न आवश्यक देखिएको छ। आधुनिक खनिज प्रशासन, वातावरणीय उत्तरदायित्व र लगानी प्रवर्धन वर्तमान आवश्यकता अनुरूप खनिज क्षेत्रलाई थप पारदर्शी, प्रतिस्पर्धी, लगानी मैत्री र वैज्ञानिक बनाउन तथा तिनै तहबीच समन्वय र अधिकार स्पष्ट पार्न यो विधेयक तर्जुमा गरी संसद समक्ष पेश गरिएको छ। संविधानमा भएको अधिकारको बाँडफाँड बमोजिम नै उत्खननको अधिकार र सङ्घमा र अन्वेषणको अधिकार प्रदेश कानुन बमोजिम हुने व्यवस्था छ भने आफ्नो भौगोलिक क्षेत्रभित्र रहेका खानी तथा खनिज पदार्थको रेखदेख र संरक्षण गर्ने मुख्य जिम्मेवारी स्थानीय तहको हुने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकले खनिजको स्वामित्व र जमिनको स्वामित्वलाई अलग विषयका रूपमा हेरेको छ। निजी, सामुदायिक वा सरकारी स्वामित्वको जुनसुकै जमिनको सतह वा भूगर्भमा प्राकृतिक अवस्थामा रहेको खनिज सरकारी सम्पत्ति हुने व्यवस्था गरिएको छ। तर खनिज क्षेत्रका लागि निजी जग्गा आवश्यक परेमा प्रचलित कानुन बमोजिमको क्षतिपूर्ति सहित जग्गा प्राप्ति गर्न सकिनेछ। त्यस्तै निजी प्रयोगको लागि आफ्नो जमिनमा रहेको खनिज प्रयोग गर्न अनुमति लिनु नपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। सामान्य सभामुख महोदय, रणनीतिक तथा सामरिक महत्त्वका खनिजलाई सामान्य खनिजभन्दा फरक ढङ्गले व्यवस्थापन गर्न खोजिएको छ। नेपाल सरकारले कुनै खनिजलाई रणनीतिक वा सामरिक महत्त्वको घोषणा गर्न सक्ने र त्यसको भण्डारण, प्रयोग, ढुवानी तथा निकासीमा आवश्यक शर्त वा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था विधेयकमा रहेको छ। विशेष गरी सामरिक महत्त्वको खनिजको काम कम्पनी मार्फत गराउनु परेमा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी मार्फत गराउने व्यवस्था प्रस्तावित छ। यसबाट राष्ट्रिय हित र रणनीतिक स्रोतको सुरक्षा हुने विश्वास लिएको छ। विधेयकमा अन्वेषण र उत्खननका लागि प्राविधिक तथा आर्थिक योग्यता, कार्ययोजना, अनुमति, अवधि र शुल्क स्पष्ट गर्ने व्यवस्था गरिएको छ। यसले लगानीकर्तालाई कानुनी निश्चितता दिनेछ। साथै विभागले आफैले अन्वेषण गरी पहिचान गरेको खनिजको उत्खननका लागि प्राविधिक तथा आर्थिक रूपमा योग्य कम्पनीमध्ये प्रतिस्पर्धात्मक प्रक्रियाबाट छनौट गर्ने व्यवस्था प्रस्तावित छ। कम्पनी स्थापना हुँदाका बखत प्रचलित कानुन बमोजिम प्राप्त छुट सुविधा वा सहुलियत कम नहुने गरी प्रत्याभूति गरिएको छ। विधेयकले अनुमति पत्र प्रदान गर्ने प्रक्रियालाई व्यवस्थित, पारदर्शी र प्रतिस्पर्धात्मक बनाएको छ। अनुमति पत्रको अवधि, नवीकरण, नामसारी र रद्द सम्बन्धी स्पष्ट प्रावधान राखिएको छ। अनुगमन र निरीक्षण व्यवस्थाले कार्यान्वयनको पारदर्शिता कायम राख्ने अपेक्षा गरिएको छ। सामान्य सभामुख महोदय, अनुमति प्राप्त कम्पनीले उत्खनन सुरु गरेको जानकारी, वार्षिक प्रतिवेदन र अन्तिम प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। स्वीकृति वार्षिक परिणामभन्दा बढी उत्खनन गरी लुकाएमा वा गलत विवरण दिएमा बिगो असुली गरी बिगो बराबर जरिवाना गर्न सकिने व्यवस्था गरिनुको साथै अनुमति रद्द गर्नुपर्ने अवस्थामध्ये रोयल्टी शुल्क वा दस्तुर नबुझाएको अवस्था समेत समावेश गरिएको छ। राष्ट्रिय सुरक्षा र स्वास्थ्य सम्बन्धी साथै वातावरणीय संवेदनशीलतालाई समेत दृष्टिगत गरी रेडियोधर्मी खनिजको गैर कानुनी खनिज कार्य गरेमा 5 देखि 10 वर्षसम्म कैद र 5 देखि 10 लाखसम्मको जरिवाना गर्ने नयाँ व्यवस्था प्रस्तावित गरिएको हो। रोयल्टी दर खनिजको प्रकार, गुणस्तर, बजार मूल्य र उत्खननको लागतको आधारमा प्रस्ताव गरिएको छ। धातुको हकमा धाउमा रहेको धातुको प्रतिशत र बजार मूल्यको आधारमा रोयल्टी गणना गर्ने व्यवस्था छ भने अधातुको हकमा बजार मूल्य अधिकतम 5% दरले निर्धारण गर्ने व्यवस्थालाई आधार बनाई हालको दर प्रस्ताव गरिएको छ। यी दरहरूले नेपालको अर्थतन्त्र, प्रतिस्पर्धात्मकता र राज्य लाभको सन्तुलनमा राखी अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यान दिई तयार पारिएका छन्। नेपाल सरकारले कम्तीमा 5 वर्षमा रोयल्टी दर पुनरावलोकन गर्ने अनिवार्य व्यवस्था राखिएको छ, जसले समय सापेक्ष रूपमा दर अद्यावधिक हुने निश्चितता दिन्छ। सम्मान्य सभामुख महोदय, पुरानो कानुनको तुलनामा नयाँ विधेयकले लगानी मैत्री कानुनी आधार, पारदर्शिता र आधुनिक खनिज विकासलाई उच्च महत्त्व दिएको छ। विदेशी लगानीलाई राष्ट्रिय हित, वातावरण र रणनीतिक स्रोतको सुरक्षासँग सन्तुलनमा राखिने हिसाबले विधेयक प्रस्तुत गरिएको छ। प्रस्तावित विधेयकले सरकारलाई निष्क्रिय अनुमतिदाताको भूमिका नराखी रणनीतिक तथा रेडियोधर्मी खनिजको उत्खननमा पूर्ण अधिकार, एकाधिकार, आवश्यक परेमा विभाग मार्फत प्रत्यक्ष अन्वेषण गर्ने अधिकार, राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना, खनिज कार्यमा सरकारी हिस्सेदारी र कम्पनीहरूबाट अनिवार्य आवधिक प्रतिवेदन लिने व्यवस्था मार्फत राष्ट्रिय खनिज सम्पदाको वास्तविक परिणाम र गुणस्तर आफै पुष्टि गर्ने, आवश्यक परेमा नियन्त्रण गर्ने र खनिज क्षेत्रको नियामक तथा सहभागी दुवै भूमिकालाई सन्तुलित गर्ने सबल कानुनी संरचना तय गरेको छ। यस विधेयकले वैज्ञानिक नक्साङ्कन, भूगर्भीय सर्वेक्षण र भूकम्प मापनलाई पनि कानुनी आधार दिनेछ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, अन्त्यमा प्रस्तावित खानी तथा खनिज पदार्थ विधेयकमा सम्बन्धमा यहाँहरूले राख्नु भएको जिज्ञासाप्रति पुनः आभार प्रकट गर्दछु। यस सम्बन्धी थप विषयहरू भएमा दफावार छलफल क्रममा समेत स्पष्ट पारिने निवेदन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्य किन उठ्नुभयो? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकार लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुराको कुरा राख्न चाहे। Thank you.
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य निष्कल राईले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल माननीय सदस्यहरूको सङ्ख्या 61 रहेकोले गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले यस विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको निर्णय आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक मिति 2083 भदौ 1 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।